त्यसपछि यो गिड्डी र ढुङ्गा मात्रै रह्यो होइन। गिड्डी र ढुङ्गा रहेपछि के भयो त, यो भाँसिने भयो क्या। नमस्कार सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। यदि तपाईँहरू च्यानलमा मेरो नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र कमेन्ट लाइक सेयर पनि गरिदिनु होला साथीहरू। र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। म चाहिँ आज बिहान मर्निङ वाक गएको थिएँ माथि आबु गाउँसम्म, अनि फर्किने क्रममा चाहिँ मैले एउटा माथि धारा देखेको थिएँ होइन। ऊ माथिपट्टि मैले धारा देखेको थिएँ। त्यो धारामा चाहिँ के छ भने पानी चाहिँ 24 घन्टा बगिरहने रहेछ भने साथी हो। त्यो 24 घन्टा बगिरहने रहेछ। त्यतिखेर चाहिँ मैले भिडियोहरू बनाऊँ भन्दाखेरि चाहिँ मैले मोबाइल लगेको थिइनँ र अहिले ठिक 7 बजी, 7 बज्न लाग्यो भनौँ न, त्यसरी म चाहिँ त्यहाँ जाँदैछु, लाइभ नै गर्नेछु र भिडियो पनि बनाउँछु साथी हो। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु। के को विषयमा भने तपाईँहरू चाहिँ भिडियो हेरेपछि मात्रै थाहा पाउनु, एकदम जरुरी सूचना पनि हो, एकदम राम्रो कुरा पनि हो साथी। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथी। म चाहिँ अहिले ठ्याक्कै तनहुँ जिल्लाको आँबुखैनी गाउँपालिका वार्ड नम्बर 3 मा छु र यो अब तपाईँले यो कुटो देख्नुभयो होला, किन लिनुभयो होला भनेर सोध्नुभयो होला, त्यो अनाथ नसोध्नु होला। म चाहिँ विशेष गरेर सबभन्दा पहिला चाहिँ हाम्रो आँबुखैनी गाउँपालिका अध्यक्ष शुक्ल चुमनज्यू, त्यसपछि आँबुखैनी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दिनेश केसीज्यू, त्यसै गरी हाम्रो सदस्यहरू मनोज केसी, मनोज श्रेष्ठज्यू, त्यसै गरी राजु थापाज्यूहरू लगायत जति पनि हाम्रो पालिकाका हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ र हाम्रो यहाँका बासिन्दा र विशेष गरी मैले तपाईँलाई देखाउन चाहेँ यो धाराको विषयमा देखाउन चाहेँ कि आज होइन। यो कुटोलाई एकछिन म यहाँ राखिदिन्छु। यो धारा अब पानी खाने धारा हो, जसले बनायो एकदम राम्रो गर्यो, राम्रो बनाउनु भयो। उहाँलाई म मनैदेखि नै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तर बनाउनु भयो, राम्रो गर्नुभयो, बनाउँदा बनाउँदा त्यहाँनिर चाहिँ धारा अन अफ गरेर राखिदिनु पर्ने कि किन भन्दाखेरि तपाईँको 24 घन्टा यो पानी बगिरहेको छ होइन, देख्न सक्नुहुन्छ पानी 24 घन्टा बगिरहेको छ। यो ठिक छ माने मैले, यात्रुहरू हिँड्छ, गाउँ जान्छ, छिमेकी मन्दिर जान्छ, आउँछ, विश्राम गर्छ, पानी खान्छ, जान्छ, राम्रो हो। त्यस्तै गरी पशु पन्छीले खान्छ यहाँ, ठिकै छ, राम्रो हो त्यसको लागि। तर त्यहाँनिर पानी त्यहाँ बन्द नभएको कारणले चाहिँ यहाँ के भइरहेको छ भन्दाखेरि तपाईँलाई म देखाउन चाहन्छु है साथीलाई। देख्न सक्नुहुन्छ अब यो यहाँ पानी बगिरहेछ, त्यो यो पानी बगेर यसरी गइरहेको तपाईँले देख्नु भएको छ होइन। यसरी हो, त्यहाँबाट यसरी बगिरहेछ होइन, यहाँबाट बगै रोड मुनिबाट गयो। तर तपाईँले एउटा कुरा याद गर्नुभएको छ साथी हो, हाम्रो जुन ऐना पारको खोला छ नि, हाम्रो भागे छिम्पुरी जाने बाटोमा चाहिँ के छ भन्दाखेरि हामी गएको छौँ, कतिजना जानुभयो होला होइन। जहाँ जाँदा जुन भागे जानेभन्दा अगाडि खोला आउँछ नि, त्यो खोलाबाट माथि हामी गाडी तरेर जान्छौँ, त्यहाँनिर खोलामा पानी देखिँदैन है कुनै बेलामा, पानी कति पनि देखिँदैन। तर हामी ऐना पारमा गयो भने ठुलो झर्ना देख्न पाउँछौँ साथी, हो कि होइन? ठिक त्यसरी नै त्यो पानी कहाँबाट गएको भन्दाखेरि तल जमिन मुनि मुनि गयो क्या। ठिक यसरी नै यो पानी के छ, आधी पानी यहाँबाट यसरी बगेर गयो होइन, त्यसपछि आधी पानी यहाँबाट यसरी यताबाट भित्रभित्र गयो क्या यसरी। ल हेर्नु, यसरी भित्रभित्र गयो। हेर्दै गर्नु है तपाईँहरू साथी हो, यो भिडियो चाहिँ एकदम जरुरी लागेको भएर मैले देखाउन गइरहेको छु तपाईँहरूलाई। म चाहिँ आज हाम्रो काउन्टर बन्द भएको हुनाले चाहिँ म चाहिँ आज मर्निङ वाक गरौँ भनेर आएको होइन। त्यही भएर अघि देखेको थिएँ मैले, अघि मोबाइल बोकेको थिइनँ होइन, त्यसले गर्दा मैले चाहिँ भिडियो बनाउनु पाएन। अहिले म फेरि घर गएर आएर भिडियो बनाउँदैछु, लाइभ छु म अहिले होइन, तपाईँ देख्न सक्नुहुन्छ तल। ल हेर्नुहोस्, यो भनेको पहिरो गएको ठाउँ हो क्या। ल हेर्नुहोस्, यो पुरै पहिरो गएको हो होइन। यो खाल्टो खाल्टो तपाईँले देख्नुहुन्छ रेसा रेसा, त्यो पुरै पानीले बगाएको हो। यो अरू कुनै पानीले बगाएको होइन, यहाँ आकाशको पानीले बगाएको होइन। आकाशको पानीले यदि बगाएको भए पुरै बगाउँथ्यो होला। यो पानी यही धाराको पानीले बगाएको है साथी हो, त्यही धाराको पानीले बगाएको हो। यसरी पानी मैले देखाउन चाहे तपाईँलाई, हेर्नु यसरी पानी तपाईँको बगिरह होइन।
यसरी बग्दा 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 यो पानी यहाँबाट यसरी बगिरह। यो पानी जमिन जाँदा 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 माटो त्यहाँको माटो जति के छ त पग्लिँदै जान्छ, पग्लिँदै जान्छ। त्यसपछि यो गिड्डी र ढुङ्गा मात्रै रह्यो होइन। गिड्डी र ढुङ्गा रहेपछि के भयो त, यो भाँसिने भयो के, यो भाँसिने भयो, यो भाँसेर गयो। हो, तपाईँलाई मैले चाहिँ आज यो देखाउन चाहेँ साथी, यसरी भाँसेर गयो। यही पानी यो धाराको कारणले गर्दा चाहिँ यो भाँसेको हो भन्ने मलाई चाहिँ लागिरहेको छ है साथी हो। तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन। त्यही भएर यो पानी चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ मैले यहाँ अब म चाहिँ यहाँ खनेर हेर्न चाहन्छु। तपाईँहरू भिडियो चाहिँ अन्त्यसम्म हेर्दै गर्नु होला। यो पानी आब्बी यताबाट बगेछ, आब्बी चाहिँ यताबाट बगिरहेको छ होइन। यो पानी कहाँबाट आएको त म त्यहाँ हेर्छु, हेरेर चाहिँ म त्यो कुटो पनि लिएर आएको छु मैले घरबाट होइन, कुटो लिएर आएको छु। कुटो ल्याएर अनि यो खनेर हेर्छु कहाँबाट पानी यो बा हाम्रो यो पानी यहाँ तल पाइप छ कि त्यो पनि हुनसक्छ साथी हो। त्यो यो पानी चाहिँ बगेकै हो। पानी रसाएर यहाँबाट यसरी पानी रसाएर चाहिँ यसरी गएर चाहिँ त्यहाँनिर गएपछि ठ्याक्कै त्यो भागमा चाहिँ सबै माटो पग्ल्यो। माटो पग्ले चाहिँ ढुङ्गा र गिद्दी मात्रै रह्यो। त्यो ढुङ्गा र गिद्दी पनि पहिरो गएर अब यो रोड पनि भाँसिन्छ, तलको रोड पनि जाम हुन्छ साथी है। हो, यो कुरा चाहिँ म तपाईँहरूलाई सम्बन्धित निकायसम्म पुऱ्याइदिन भनेर यो मेरो आजको लाइभ चाहिँ सकभर सबैजनाले सेयर गरिदिनु होला साथी हो।
के भयो?
यस्तो भयो क्या, त्यो पानीहरू बग्दो रहेछ यसरी, त्यो बगेर त्यहाँनिर जाँदो रहेछ।
अँ अँ
अनि त्यहाँ गएर चाहिँ माटो सबै पग्लिनु भयो, ढुङ्गा र गेडी पहिरो जानुभयो क्या, पहिरो गइरहेको थियो।
एकदम सही छ, राम्रो
त्यो पनि म आज टन्रे बन्द थियो, यसो दिनमा जानु आएको देखेँ, फेरि घर गएर कुटो लिएर आएको, यसो गर्दै धेरै कम भयो पानी आउनै छोड्यो होइन त, किनभने पानी आउनै छोड्यो, त्यस्तो पानी बगिरहेको छ।
गाउँको मान्छेहरूलाई मतलब छैन, यहाँ बस्ने मान्छेलाई मतलबै छैन। आफ्नो बस्ने यो गाउँ कमसेकम राम्रो सफा गर्नुपर्छ नि, यसो गाउँको मान्छेहरू आफै हिँड्ने बाटो है।
के गर्नु, तल पनि ढुङ्गा बाटोमा कस्तै पहिरा ढुङ्गै ढुङ्गा खसेको छ रोड।
त्यही त
मैले भन्दैछु अब आउनु मन छैन आउनु, होइन म एक्लै भने त्यो ढुङ्गा अलिअलि पन्साउँछ भन्थ्यो।
होइन, यहाँको मान्छेले यसो हेरेर आफैले पनि यसो गर्नुपर्छ नि।
मैले भनेको थिएँ माथि अब सिन्धेश्वरी बाँके अग्लाङकोट अथवा जेम्सर होइन, सर आएर बाटो साटो आफैले पनि आफ्नो गाउँ जाने बाटो हुन्छ, बाहिर मान्छे आएर त गर्दैन, आफैले गर्ने हो।
तपाईँले खालि सरकारकै आफ्नो गाउँमा आफैले पनि गुड जब गर्नुभयो।
ल धेरै कम भयो पानी, पानी सुकिसक्यो भनौँ न अब। ल हेर्नु त यहाँ कस्तो पानी बगेको छ कि सुकिसक्यो पानी, यस्तो हुन्छ नि तपाईँको पानी भित्र चाहिँ रसाएर गएर कि धेरै सुक्यो त। पानी सुकेपछि त्यो पनि नजाने हो, त्यो पनि नगएपछि माटो नपग्ने भयो।
ढुङ्गाहरू पनि यसो छाडेपछि टाइम लाग्यो।
एकदम खुसी लाग्यो मलाई आएर काम गरेर होइन, मन सन्तुष्टि भयो। सधैँ चोकामा बस्दा बस्दा अब यस्तो बोर हुन्छ है, यसो कहिले यताउति हिँड्न हिँड्न काम गर्ने मजाले। अहिले त मैले श्रमदान गरेँ नि त, एकदम खुसी लाग्यो मलाई। यत्रो पानी बगेको बिहान चट्टै सुक्यो पानी।
धेरै राम्रो काम गर्नु।
ल साथी पानी चाहिँ सुक्यो है, मैले भने पूर्ति पानी सुक्यो। तर पनि फेरि पनि म भन्न चाहन्छु, त्यहाँनिर चाहिँ टुटी हाल्नु पर्यो धाराको, 24 घन्टा पानी बग्नु भएन, त्यो पानी खेर पनि गइरह, पानीले गर्दाखेरि पहिरो पनि गइरह होइन। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो आजै त्यहाँ धारामा आएर टुटी हालिदिनु पर्यो साथीहरू। ल, कसको जिम्मा हो, व्यक्ति हो, उहाँले चाहिँ आएर तुरन्त यहाँ टुटी हालिदिनु पऱ्यो। खान मन लागेको मान्छेले आएर धारा खोलेर खान्छ, त्यसपछि बन्द गर्छ, पानी 24 घन्टा खेर गइरहेको छ साथी हो। यो चाहिँ काम गरिदिनु पऱ्यो है। ल अब यो चाहिँ पानी सुक्यो अहिलेलाई चाहिँ केही बेरको लागि। भिडियो बनाउनु भएको क्या हो? काट्नु है, मलाई नदेखाउनु। म यहाँ पनि हल्का फुल्का ढुङ्गाहरू चाहिँ कम छ साथीहरूलाई, हामीले धेरै साथीहरू
अब माथि माथि त्यस्तै छ। अब हामी साध्य लाग्दैन, जसरी पनि मान्छे चाहिँ दुई तिनजना मान्छेले लगाएर चाहिँ यसो सफा गर्न लगाइदिने दिनभरिमा करिब करिब है धेरै राम्रो हुन्छ कि बाटो।
कति क्लियर भयो अहिले होइन, अहिले कस्तो थियो, अहिले कस्तो क्लियर भयो। ल अब सहज भयो अलिकति।
ठुलै गाडी आयो भने टेन्सन भएन नि त।
ल साथी फाइनल गाइस, म चाहिँ अब त्यहाँ कामसाम सबै भ्याएर चाहिँ घर आइपुगेँ। माथि पनि त्यो पानी आइरहेको ठाउँमा पानी पनि बन्द गरी तपाईँले देखिसक्नु भयो होला भिडियोमा। र तल आएर बाटोमा पनि थुप्रै ढुङ्गाहरू पहिरेको थियो, त्यो ढुङ्गा पनि एउटा साथी र म भएर चाहिँ सफा गरेँ। देख्न सक्नुहुन्छ तपाईँले यो अब अघि लाएर गएको जुत्ता यही हो, ए पुरा हिलेलो भयो, कुटो पनि दिएछ। अब एउटा कुटो मैले त्यो पाएको हो के अरे, यो कुटो यो कसैको हो भने लिन आउनु होला भन्न आग्रह गर्न चाहन्छु साथी। जुत्ताको हालत यस्तो भयो, पुरै पाइप पनि फोहोर छ। ठिकै साथी हो, अहिलेसम्म मेरो यो भिडियो हेरिदिनु भएकोमा फेरि पनि धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। यति भन्दै फेरि आगामी दिनभर नयाँ नयाँ भिडियो ल्याउने छु तपाईँहरू सामु। र आजको दिन नवरात्रिको दिन सबैलाई शुभ रहोस् भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय देश, जय नेपाल, जय अर्का सम्पाङ।